ल, सबैजनालाई नमस्कार छ। हाम्रा बराह क्षेत्र नगरपालिकाको मेयर साहब, उपमेयर साहब, वडा नम्बर 1 बराह नगरपालिकाका वडा अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृत र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो यो पोकाबाट पानी ल्याउने चाहिँ नि जुन एउटा अभियान चलिरहेको छ, त्यो अभियान को क्रममा चाहिँ नि अब बराह क्षेत्र नगरपालिकाको भूभागबाट हामीले चाहिँ पाइप विस्तार गर्दै ल्याउने भन्ने चाहिँ नि अब कार्य अहिले भइरहेको छ। त्यतिखेर चाहिँ अब स्थानीय त्यहाँका चाहिँ नि वडा नम्बर 1 चावाचा भन्ने ठाउँमा चाहिँ हाम्रो त्यो पाइप आइपुग्दाखेरि त्यो अब कताबाट लाने भन्ने एउटा रुट हुन्छ, त्यो रुट चाहिँ त्यतातिर पर्दाखेरि चाहिँ अब त्यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई जानकारी नभइकन हाम्रो चाहिँ नि ऊ बिना चाहिँ यो गरिनु हुँदैन भन्ने किसिमको एउटा कुरा उठाउनु भयो। र त्यो उजुरी चाहिँ हाम्रो मेयर साहबसम्म पनि आइपुगेको कारणले गर्दाखेरि आज हामी चाहिँ त्यहाँनिर त्यो समस्या गाँठो जुन थियो त्यो गाँठोलाई चाहिँ फुकाउनका लागि, सहजीकरण गर्नका लागि भनेर चाहिँ भेट गरेका छौँ। खासमा विषयवस्तु यो हो र हाम्रो चाहिँ अहिले भर्खरै भएको छलफलबाट चाहिँ के सहमति हाम्रो चाहिँ मैले लिखतमा त भइसकेको छैन, मौखिक सहमति चाहिँ हाम्रो के भएको छ भन्दाखेरि अब आउँदा दिनहरूमा यो चाहिँ नि उहाँले लिस्ट दिनुभएको छ हाम्रो राजुजीलाई, ती ठाउँहरूमा चाहिँ नि सर्वे गर्दाखेरि वडा अध्यक्षज्यूलाई अनिवार्य रूपमा सम्पर्क गरेर अब मेयर साहब भ्याउनु भयो भने उहाँ आफै पनि आउनुहुन्छ होला, चाहिँ नि समन्वय गरेर मात्रै सर्वे गर्ने भन्ने कुरा चाहिँ नि सहमति भएको छ। र त्यहाँनिर अब के कति क्षति हुने हो होइन, अन्नको क्षतिहरू, ती अन्नको क्षतिहरू चाहिँ हामीले चाहिँ नि अब अग्रिम रूपमा पनि चाहिँ नि भुक्तानी दिनुपर्ने त्यो क्षतिपूर्तिको कुराहरू जुन छ त्यसलाई चाहिँ गर्ने भन्ने कुरा छ। र सहज तरिकाले जस हाम्रो कार्य अगाडि बढ्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। र हाम्रो त्यो कुराहरू चाहिँ नि मौखिक रूपमा अहिले सहमति भएको छ र यसलाई चाहिँ अब त्यो क्षतिपूर्ति सम्बन्धी अन्नको कुराहरू त्यो क्षतिपूर्ति सम्बन्धीमा चाहिँ नि अब लिखतमा पनि हाम्रो सहमति हुनेछ त्यहाँका स्थानीयहरूसँग। र पानी लगेर चाहिँ नि धराने जनताले खानुपर्छ, खान पाउनुपर्छ भन्ने कुरामा हाम्रो मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षज्यू सबै सकारात्मकै हुनुहुन्छ र इभन स्थानीय मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि सहमत नै हुनुहुन्छ यो विषयमा। हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति उहाँहरूबाट आएको छैन र त्यो खालको एउटा चाहिँ नि सौहार्दपूर्ण तरिकाले हाम्रो चाहिँ छोटो छलफल सम्पन्न भएको छ। र म सम्पूर्णलाई भन्न चाहन्छु यो अभियानमा जोडिएर आउनुहुने पुरा सहयोगी, समर्थक, धरानवासी है, यो पानी लगेर जसले खानुहुन्छ ती हुनेवाला उपभोक्ताहरू सबैजनालाई चाहिँ नि आशावादी रहनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र मेरो तर्फबाट यति नै भन्नुपर्ने।
धन्यवाद, नमस्कार। धरान उपमहानगरपालिकाका प्रमुख ढड्क साम्पाङज्यू, त्यसै गरी बराह नगरपालिकाको उपमेयर मानव काउन्सिलरज्यू, बराह नगरपालिकाको प्रमुख प्रशासक अधिकृत दिलीप प्रकाश कोइरालाज्यू, बराह नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 2, वार्ड नम्बर 7 र वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूहरू, नगरपालिकाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार। विषय रहेको छ कोकाबाट निकाल्ने पानीको सम्बन्धमा। अलिकति बराह क्षेत्र नगरपालिकालाई यस विषयमा चिन्ता लागेको छ। चिन्ता के मानेमा लागेको छ भने धरान उपमहानगरपालिकाले पानी खानुपर्छ, पानी खान पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। तर हुँदाहुँदै पनि आज जति कामहरू भइरहेछन्, जे जे भइरहेछन्, यस विषयमा हामीबिच कुनै समन्वय नहुँदा, हामीबिच कुनै सहकार्य नहुँदाको विषयमा अलिकति हामीलाई आपत्ति हो।
आज तपाईँको लगभग बराह नगरपालिका वार्ड नम्बर 1 को धेरै ठाउँबाट, पहाडी इलाकाको धेरै ठाउँबाट पानी चाहिँ पाइपहरू बिछाइरहेको अवस्थामा आजको देशसम्म पनि हामीसँग के त समन्वय भएन। समन्वय नहुँदै गर्दा केही दिन अगाडि, केही महिना अगाडि फागुनको 19 गते खानेपानी बोर्डबाट एउटा पत्र प्राप्त भएको थियो। त्यो पत्रलाई बुझ्दाखेरि सहयोग र समन्वय गर्ने भनेको त्यो पछाडि कुनै पनि दिन हामी बिचमा संवाद हुन पाएन। कम्तीमा एकपटक आएर छलफल गरेर कसरी लाने, के गर्ने अथवा कुन कुन ठाउँबाट जान्छ र के के तरिकाले लाने हो भन्ने विषयमा छलफल गरिदिएको भए हामीलाई चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने कुरा हो। र अहिले हामी बिचमा जब हाम्रो चाहिँ सिलपाखा, सिन्दुरे पुछार, चाबचा, फुलबारी, बान्द्रे चौरी हुँदै, बान्द्रे चौरी र कटहरे हुँदै को अवस्थामा आइपुग्दाखेरि बल्ल हामीलाई के भन्दा त्यहाँ भएको कुराहरूको बारेमा गतिविधि थाहा हुँदै गर्दा के छ भने कतिपय ठाउँमा हाम्रो त्यहाँ बारीको बिचबाट तपाईँको पाइप विस्तार भइरहेको अवस्था र त्यहाँनिर डोजर लगाएर चाहिँ पाइप खन्न लागिरहेको अवस्था र त्यहाँ काहीँ काहीँ तपाईँको सर्वे गर्दाखेरि काहीँ काहीँ घरहरूको छेउछेउबाट गएको अवस्था। यदि त्यो पाइप भनेको पोलिथिन पाइप हो, त्यो पाइप यदि फुटेर कुनै त्यस्तो अप्ठ्यारो परिस्थिति आयो भने त्यहाँबाट आउने पानीको कारणले गर्दाखेरि त्यहाँ बनेका अधिकांश घरहरू भनेको माटो र ढुङ्गाले बनेको अवस्था छ र त्यहाँ डाँडा काँडा भएको अवस्था छ र माटोहरू चाहिँ नरम भएको अवस्था छ। त्यहाँ त्यो पानीको कारणले गर्दा त्यहाँनिर पहिरो जाने सम्भावना पनि अधिकभन्दा अधिक बढ्न सक्छ। त्यस कारणले त्यो सबै कुरालाई मनन गरेर अब हामीले एक किसिमको समझदारी गरेका छौँ र समझदारी गर्नु पूर्व बराह नगरपालिकाको 1 नम्बर वार्डमा रहेका यी जो जो नाम तत्त नामहरू अघि भन्ने त्यो नामका जनताहरूसँग बसेर छलफल गरेर, किनभने म भनेको त जनता हो, जनता बिना म केही पनि हुन्न। त्यस कारणले गर्दा जनतासँग बसेर समन्वय गरेर पानी दिने सवालमा हामी पोजिटिभ सकारात्मक छौँ। जुन क्षतिपूर्तिको कुरा छ त्यसको पनि हामी सोचौँला। हामीलाई त्यो के अरे एक मन धान लिएर, एक मन मकै लिएर अथवा एक मन के लिएर हामीलाई केही पनि हुँदैन। किनभने धराने जनताले पानी खान, पर्याप्त पानी खान पाउनु भनेको हाम्रो लागि सकारात्मक कुरा हुन्छ। त्यसको विषयमा पनि हामी सोचौँला। तर त्यो गर्दै गर्दा कम्तीमा विशेष समन्वय चाहिँ हुनुपर्छ है, सहकार्य चाहिँ हुनुपर्छ है। समन्वय सहकार्य भएर अगाडि बढ्दा चाहिँ सबैलाई हित हुन्छ। किनभने बराह क्षेत्रको 91,000 जनतालाई मैले प्रश्नको जवाब दिनुपर्ने हुन्छ। आज बराह क्षेत्रको त्यो 1 नम्बर वार्डबाट चाहिँ पाइप जाँदै गर्दा चाहिँ तपाईँले के हेरिरहनु भएको छ भनेर मलाई प्रश्न गर्नुहुन्छ उहाँहरूले, मलाई मैले जवाब दिने कि नदिने। यस विषयमा कुनै पनि कुरा नआउँदाको विषयमा मात्रै हाम्रो अलिकति विमति हो। पानी लाने सवालमा हाम्रो विमति छैन र हामीलाई त्यो जाबो एक दुई मनको क्षतिपूर्तिले हामीलाई केही हुनेवाला छैन र यस विषयमा हामी नलिन पनि सक्छौँ, लिनै पर्छ भन्ने हाम्रो छैन र बराह नगरपालिका यो व्यवस्था गर्न सक्छ। त्यस कारण मेरो आग्रह मेयर साहबलाई एकपल्ट बसौँ, कम्तीमा त्योभन्दा हुने ठुलो क्षतिहरूको विषयमा बसौँ, छलफल गरौँ। मैले भनिसकेको छु पानी लाने सवालमा हामी पोजिटिभ र एकपल्ट कम्तीमा हामीभन्दा माथिल्लो निकाय छ, जिल्ला समन्वय छ, जिल्ला प्रशासन कार्यालय छ, बसौँ, छलफल गरौँ र हामी दिने कुरामा पोजिटिभ छौँ, सकारात्मक छौँ। र 1 नम्बर वार्ड अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो कार्यपालिकाको बोर्डले पनि निर्णय गरिसकेको छ, त्यो कार्यलाई हामी स्वागत योग्य भनेका छौँ। सप्तकोशीको पानी पनि धरा लाने विषयमा हामी सकारात्मक छौँ, तर खोइ त समन्वय भयो, खोइ त खानेपानी बोर्डले हामीसँग समन्वय गरेको खोइ त, यस्ती विषयमा मात्रै चिन्ता हो हामीलाई। त्यस कारणले गर्दा मैले यो मिडिया मार्फत सम्पूर्ण के जानकारी गराउन चाहन्छु भने हामी पानी दिने सवालमा सकारात्मक छौँ, पानी खान पाउनुहुनेछ र त्यहाँ तपाईँले श्रमदान गर्दै गर्दा त्यहाँको जनतालाई पनि अलिकति बुझेर, त्यहाँको बालिनानीलाई पनि बुझेर त्यहाँ गर्ने कुनै कुराहरूलाई चाहिँ अलिकति सुव्यवस्थित गरिदिनलाई आग्रह गर्न चाहन्छु। र यो सम्झौता नहुन्जेलसम्म हामी अरू अरू विषयमा, यो क्षतिपूर्ति पाउने विषयमा सम्झौता होइन, अरू अरू विषयमा सम्झौता हुन्छ। सम्झौता नहुन्जेलसम्मको लागि तपाईँहरूले हाम्रो त्यो भूभागमा अहिले काम नगर्नको लागि मैले आग्रह गर्न चाहन्छु र यो मिडिया मार्फत जानकारी गर्न चाहन्छु। र विशेष गरी उहाँको अभियानप्रति मेरो जहिले पनि साथ सहयोग र समर्थन छ। यसको निम्ति हामी सदैव उहाँप्रति सम्मान गर्न चाहन्छौँ र यही कुराहरू हो। धन्यवाद।
जस्तै कि मेयर साहब, मैले एउटा प्रश्न राख्न चाहेँ। यो जति पनि विवादको सिर्जना भएको छ, त्यहाँ खानेपानीको समस्या छ भनेर आएको छ होइन? तपाईँहरू स्थानीय सरकार भएर चाहिँ त्यहाँको खानेपानी समाधानको लागि चाहिँ के पहल गर्न चाहनुहुन्छ त अबको दिनमा?
त्यहाँको निम्ति हामीले एउटा प्लान बनाएर अगाडि बढिसकेका छौँ। हामी बराह क्षेत्रको जनताको निम्ति हामी आफै स्वतस्फूर्त हामी नगर कार्यपालिकाले निर्णय गरेर त्यहाँको अधिकांश यी भागहरू छन्, हामीले व्यवस्था गर्नको लागि हामी लागिरहेका छौँ र यथाशीघ्र नै हामी त्यहाँनिर पानीको व्यवस्था गर्न सक्छौँ।
मेयर साहब, जस्तो अब बाँकी रहेको कुरा चाहिँ के के छ? जस्तो आज हामीले सोच्यौँ आजै केही समाधान होला, सहमति आजै होला भन्ने थियो, तपाईँले काम रोकिदिनुहोस्।
लगभग हाम्रो 80% सहमति भइसकेको छ। अब लाग्यो कागजी रूपमा लाग्छ कि कहिलेकाहीँ के हुन्छ भने पोलिथिन पाइप हो, पोलिथिन पाइप पानीको बहावबाट आउँदाखेरि त्यो फुट्न सक्छ, टुट्न सक्छ र त्यो जहाँ जोइन गरेर आउँदाखेरि त फुट्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाबाट बढी धनधनको चाहिँ ठुलो क्षति भयो भने, त्यहाँ पहिरो जाने सम्भावना बढी भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने विषयमा चाहिँ हाम्रो बाँकी छ। बाँकी अधिकांश कुराहरू चाहिँ लगभग सकिसकेको छ र कागज डकुमेन्ट मात्रै, एउटा डकुमेन्टले मात्रै डकुमेन्टको सहमति मात्रै हुन बाँकी छ।
कति दिन लाग्छ सर अब यो सहमति हुन?
यो धेरै दिन लाग्दैन, एक दुई दिनभित्र भइहाल्छ।
भनेपछि अहिले चाहिँ काम रोक्नु।
काम रोक्नु भन्नाले त्यहाँनिर जे छ त्यहाँ ठिक छ अहिले, त्योभन्दा अन्यत्र ठाउँबाट काम गर्ने हाम्रो सहमति भइसकेको छ।
यस्तो छ के अरे त्यसमा नि अब मेयर साहबले भनिसक्नुभयो धेरै लामो कुराहरू चाहिँ नि सम्पूर्ण कुरा मैले पनि राखेँ। हाम्रो जिस्टमा त्यति नै हो सारांशमा। त्यहाँ अहिले जुन जुन ठाउँहरूमा उहाँहरूले भन्नुभएको छ ती गाउँ इलाकामा हाम्रो काम हुँदैन, ती इलाकामा सर्वे पनि हुँदैन, काम पनि हुँदैन। अन्यत्र इलाकामा चाहिँ हाम्रो काम सुचारू नै रहन्छ, अन्यत्र कुरामा सुचारू रहन्छ र हामी अब यो एक दुई दिनभित्रमा सर्ट आउट गर्छौँ ती। अब जस्तै पाइप फुटेर गएको खड्डामा के हुने भन्ने कुरा यो एउटा राम्रो प्रश्न छ, जायज प्रश्न गर्नुपर्ने खालकै। त्यसमा चाहिँ अब मेरो भनाइ मैले दोहोऱ्याउँदै आएकै भनाइ छ। अब यो हामी all the way all the year होइन, राउन्ड the year तपाईँको चाहिँ वर्षैभरि पानी त्यहाँबाट हामी ल्याउँदैनौँ। हामी त्यहाँ ल्याउँछौँ माघ फागुन चैत वैशाख 4 महिना, विशेष गरी माघमा पनि हामी ल्याउँदैनौँ होला, फागुन चैत वैशाख 3टा महिनामा त्यहाँबाट हामी पानी ल्याउँछौँ। ती महिना सुक्खा याम हुन्छन् र ती महिनामा चाहिँ हामीले चाहिँ अब धरानमा सर्टेज जुन हुन्छ, बर्खा मासमा त हाम्रो धरानकै पानी खान्छौँ हामी, त्यो हाम्रो पाखातिरको खोलाहरूको निशाने पखुवा र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि अब ल्याउनु पर्ने बाध्यता त्यो 3टा सुक्खा महिनाको लागि। र त्यो अवस्थामा मलाई लाग्छ त्यस्तो पहिरो जाने खालको मौसम होइन त्यो, किनभने अरू वर्षाको याममा फेरि एक्स्ट्रा पानी थप्यो भने पहिरो जाने हो। त्यसले गर्दाखेरि मेरो चाहिँ स्पेकुलेसन त्यो छ। र अरू महिनामा चाहिँ हामी तपाईँको चाहिँ त्यो मुहानको त्यो पाइप होइन निकालेर रुखमा बाँधेर राख्छौँ, अरू महिनामा त्यहाँबाट पानी आउँदैन। त्यो हाम्रो एकदमै सर्टेज भएको बेलामा थप पानीको लागि चाहिँ हामीले यो चाहिँ नै योजना अगाडि बढाइरहेका छौँ र यो सम्पूर्ण श्रमदानबाट नै भइराखेको छ। सबै सहयोगीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब हामीले चाहिँ नै तपाईँको चाहिँ अब त्यो पाइप लगायो छोड्यो भन्ने होइन, त्यो पाइपलाइन हेर्ने कर्मचारीहरू पनि हाम्रो हुन्छ, उसको काम त्यो पाइपलाइन हेर्ने मात्रै है, पाइपलाइन हेर्ने, पाइपलाइनमा के कस्तो अब्स्ट्रक्सन्स आउँछन् होइन, कहाँ लिकेज हुन्छ, कहाँनिर के हुन्छ, उसको काम भनेको तपाईँको हेरालु माथि मुहानदेखि धरानसम्म अल the way होइन, हाम्रो छैन अब 4-5 जना कतिजना हुन्छ कर्मचारी रहन्छन् र उनीहरूको काम भनेको चाहिँ त्यही पाइपलाइन क्लियर गर्ने हो है। त्यहाँनिर हामी पत्कर भेला हुन दिँदैनौँ, पत्कर भेला भयो भने त तपाईँको छैन भोलि डढेलो लागेर ऊ होला है। त्यो एरियामा चाहिँ थोरैमा पनि 5-6 फिट चाहिँ पुरै बढाएर त्यो मान्छेहरू कर्मचारीहरू हिँड्छन्, उनीहरूको कामै बढार्ने हुन्छ। सम्भवतः आजदेखि सुरु पनि गरिसक्यो होला कोही कसैले, त्यहाँ स्थानीयहरूलाई नै म देखाएको पनि भनेको छु। र यी कुराहरू छन्। र कहीँ कतै लिक हुन्छ भने अब यो 3टा महिनामा पनि लिक त हुनसक्छ, फेरि नहुने कुरा छैन होइन। लिक हुन्छ भने त्यो कर्मचारीले तुरन्त हामीलाई गरेर हामी त्यसलाई चाहिँ टचअप गर्छौँ, रिपेयर गर्छौँ। र यो पनि छ हाम्रो स्ट्राटेजी चाहिँ। र म धन्यवाद दिन चाहन्छु बराह क्षेत्र नगरपालिकाका चाहिँ नि प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यू सबैजनाले उहाँहरूले नो भन्नुभएको छैन। अब यहाँ अलिकति हाम्रो तर्फबाट चाहिँ अलिकति कहाँनिर चाहिँ होइन उहाँहरूको मन दुखाउ भयो भन्दाखेरि चाहिँ एउटा पत्र हामीले पठायौँ हाम्रो कार्यकारी निर्देशकलाई पनि ल पत्र लेख्नु है भनेर भन्यो। अनि भनिसकेपछि चाहिँ तपाईँको बिचमा हाम्रो समन्वय भएन। त्यति पत्रले चाहिँ हामीले चाहिँ के विश्वास लियौँ भन्दाखेरि नि है, अब यो अन्यथा नहोस्, बराह क्षेत्रलाई चाहिँ हामीले चाहिँ कुनै नगनेको भन्ने किसिमले कति मान्छेले चाहिँ त्यो तरिकाले यसलाई तपाईँ एक्ज्याजरेट गर्दै पनि लगिराखेको रहेछ। र तपाईँको चाहिँ नि कस्तो भने मिडियामा होइन, सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा चाहिँ अब गाली गलौज पनि आयो अरे भन्ने होइन, त्यो पनि कुरा मैले अघि सुने, बडो दुःख लाग्यो। त्यो खालको किसिमले कसैले पनि नभनिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु है। उहाँहरूले पानी लगेर नखानु होइन, हामी रोक्छौँ भनेर भन्नुभएकै छैन। कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि मैले चुनाव सकेको केही दिन पछाडि नै होला उहाँलाई चाहिँ नि यहीँ भेट्न आएर हामी यस्तो यस्तो गर्दैछौँ है मेयर साहब भनेर उहाँसँग हाम्रो अत्यन्तै राम्रो ऊ थियो होइन, के अरे हाम्रो चलि नै राखेको छ। र अब यी के अरे यी चावाचा लगायतका ठाउँहरूमा चाहिँ हामीले अब यो कोशीको पानी लाँदाखेरि होइन, त्यहाँनिर चाहिँ अब ती गाउँहरूलाई पनि दिनुपर्छ है भनेर हाम्रो डिपिआरमा पनि त्यो चाहिँ हामीले होइन बनाएको छ, त्यो अध्ययन भएको छ है। त्यसले गर्दाखेरि त्यो सँगसँगै लाने हो, कोशीको पानी हामीले सलक्कै टिपेर लाने भने होइन है। बिचबिचमा अब के के गाउँहरू छ ती सम्पूर्ण कुरालाई क्यालकुलेट गरेर चाहिँ हाम्रो कोशीको प्रोजेक्ट जाने हो। यो विषयमा चाहिँ हाम्रो मेरो साहबसँग मेरो झन्डै 3-4 चोटि नै होला छलफल भयो।
र त्यो कन्फिडेन्सले पनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि अब उहाँहरूले त्यत्रो ठुलो प्रोजेक्टलाई त समर्थन गर्नुभएको छ भने यसलाई पनि पक्कै गर्नुहुन्छ भन्ने हामीले एकदम कन्फिडेन्स पनि थियो। त्यसले गर्दाखेरि पनि होला हाम्रो चाहिँ साथीहरूले सम्पर्क गर्नु भएन। र अर्को एउटा त्रुटि चाहिँ कहाँनिर पनि हाम्रो अलिकति भयो भन्दाखेरि जति सक्दो छिटो है भनेर मैले अब भनिरहेको हुन्छु, अनि त्यो छिटो नाप्दै नाप्दै लिएर चाहिँ अब गाउँ के अरे तपाईँको भिर र पाखासम्म नाप्दै लिएँ, त्यस पछाडि कहिले गाउँमा नापिने भयो भन्ने कुरा तपाईँको भएन। हामी अब गाउँ छिरौँ है यस्तो है भनेर हामी बिचमा पनि त्यो हाम्रो के अरे टेक्निकल टिमसँग पनि कम्युनिकेसन अलिकति हुन नसक्दाखेरिको अवस्थामा चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ भएको हो। म सम्पूर्णलाई चाहिँ नि के अरे यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र सामाजिक सञ्जालमा जे पाए त्यही होइन यो विषयलाई लिएर चाहिँ होइन बराहले धरानले हेप्नु खोज्यो भन्ने पनि होइन, बराहले रोक्नु खोज्यो भन्ने पनि होइन, तर अलिकति होइन त्यही हो, कहिलेकाहीँ नेटको पनि के अरे फोनमा पनि नेट लाग्दैन नि, त्यस्तो खालको एउटा टेक्निकल समस्या हो भनेर चाहिँ यसलाई महसुस गरौँ। र सबैजना ह्याप्पी हुनुपर्छ है, सबैजनाले एकले अर्कालाई सहयोग गर्नै पर्छ। बराह क्षेत्रको सहयोग बिना हामी चल्न सक्दैनौँ र कतिपय ठाउँमा हाम्रो सहयोग पनि उहाँहरूलाई चाहनु सक्छ। यो विषयहरू मात्रै नभएर धेरै होइन हामीले त्यसरी दीर्घकालीन सोच विचार राखेर हिँड्नुपर्छ। र यसमा चाहिँ नि कुनै कसैले के छेकेको भन्ने किसिमले पनि यदि कोही अब थुप्रै मान्छेले अब मलाई समर्थन गर्नुहुन्छ मिडियामा, त्यसले गर्दाखेरि हर्क साम्पाङको समूहलाई चाहिँ छेक्न खोज्यो कसैले भन्ने किसिमको तपाईँहरूले बुझ्नुभएको छ भने प्लिज त्यो होइन है। हामी अत्यन्तै तपाईँको चाहिँ नि सहृदय साथी पनि हौँ। उहाँ हाम्रो मेयर साहबसँग हाम्रो बारम्बार फोन पनि भइरहन्छ है, भेटी पनि रहन्छौँ, टाढो पनि छैन होइन। र चाहिँ नि यो खालको वातावरण छ र त्यो खालको गाली गुलौजको सिलसिला पनि हामीले बन्द गर्नुपर्छ। एभ्रिथिङ is okay. अलिकति त्यही हो, अब केही टेक्निकल कुरा र केही प्राविधिक कुराहरू एक दुईवटा फर्मालिटी चाहिँ नि हामी यो 2-3 दिनभित्रमा गर्नेछौँ र उहाँहरूको साथ सहयोग हामी सबैलाई मिलेकै छ, म त्यो भन्न चाहन्छु। र यति नै भनौँ।
मेयर सर, यो विषयको उठान चाहिँ चावाचावासीहरूले सुरुमा चाहिँ हामीलाई पनि पानी दिनुहोस् भन्ने हिसाबले सुरुवात भएको थियो यो विषयको उठान, होइन? उहाँहरूको विषय चाहिँ के भयो, त्यो पानी दिने नदिने भन्ने विषयमा के आज छलफल तपाईँहरू छ?
पानीको विषयमा अब हामी बडा क्षेत्रवासी, वार्ड नम्बर 1वासी चावाचामा रहनुभएकोलाई हामीले व्यवस्थापन गर्छौँ। त्यहाँबाट हामी कुनै पनि पानी ल्याउँदैनौँ, स्पष्ट कुरा। किनभने धरानमा रहनुभएका तमाम जनतालाई पुग्नु पऱ्यो पानीले, होइन? त्यहाँनिर डिस्टर्ब गरिदिने भने पानी नपुग्न सक्छ, भोलि अप्ठ्यारो पर्ने परिस्थिति पर्न सक्छ। त्यस कारणले धरान उपमहानगरपालिकालाई पानी प्राप्त होस्, हामीले सहयोग रहनेछ। र चाबाचाको निम्ति हामी आफै यसमा हामी आफै बराह नगरले नै आफैले व्यवस्थापन गरेर चाहिँ दिन सक्छ र यसमा उहाँहरूको त्यो माग पनि छैन अहिले, किनभने त्यहाँ कुनै पनि सोधखोज नहुँदा एक्कासी डोजर पुग्दै गर्दा, एक्कासी सर्वे पुग्दै गर्दाको पीडा मात्रै हो त्यो। किनभने बडा क्षेत्र जनतालाई केही थाहा छैन, बडा क्षेत्र नगरलाई थाहा छैन, त्यो पुग्दाको पीडा मात्रै उहाँहरूले बोल्नु भएको हो। हामीले यसको कुनै डिमान्ड छैन।
भनेपछि तपाईँहरू आफै अब म्यानेज गर्नुहुन्छ।
हामी आफै सक्षम त्यो विषयमा।
साह्रै राम्रो कुरा।
दर्शक महानुभाव, यतिखेर चाहिँ बराह नगरपालिकासँग हाम्रो धरान नगरपालिका प्रमुखको कुराकानी भइसकेको छ। जुन खानेपानीको विवाद जुन चावचामा आएको थियो त्यसलाई चाहिँ सहजीकरण गर्दै अब धरानको खानेपानी लैजाने निर्णय भइसकेको छ र आपसी समझदारी पनि यो विषयमा भइसकेकोले अब केही दिनमा त्यहाँबाट फेरि पाइप तान्ने काम सुरु हुनेछ र केही दिन चाहिँ यहाँ अझै पनि सहयोग जुन कागजी प्रक्रियाहरू मिलाउनको लागि टाइम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति 2-3 दिन चाहिँ त्यहाँ काम स्थगित हुने र त्यस पछाडि निरन्तर रूपमा त्यहाँबाट पाइप तान्ने काम हुने भनेर पनि यहाँका मेयर साहबले पनि बताइसक्नु भएको छ।